हेलो, फेरि पनि गुड मर्निङ, नमस्कार सबैजनालाई, नमस्कार, लासो फ्याफुल्ला, सेवारो, सलाम अलैकुम। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै म आज पनि आजको भ्लग चाहिँ सुरु गर्न चाहन्छु। हिजो चाहिँ कारणवश मैले भ्लग बनाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। हिजो चाहिँ रुवा लाग्ने पुरै होइन, खोकी लाग्ने, टाउको दुख्ने गरेर पानी परेर रुमबाट कहीँ निस्किन सकिएन, भ्लग पनि बनेन हिजो चाहिँ। त्यसैले आज चाहिँ बिहानै, बिहान त के भन्नु होइन, 11 बजी लागिसक्यो। म चाहिँ भर्खर उठेर रेडी सेडी भएर अनि कहाँ लाग्यो हिँडेको भ्लग बनाउनु। यता अन्धुन हिँड्दा छु, कहाँ जाने कहाँ जाने केही थाहा छैन, अन्धुन हिँड्दा चाहिँ म आज। अब चाहिँ अहिले चाहिँ म होइन, हाम्रो एउटा हजुरआमा बिरामी हुनुहुन्थ्यो होइन, र उहाँ चाहिँ अहिले लामो समयदेखि बिरामी हुनुहुन्थ्यो, उहाँलाई भेट्न जाँदैछु होइन। हेरौँ, तपाईँलाई पनि देखाउने छु मैले चाहिँ होइन। अनि हजुरआमा भेट्न जान लागेको होइन, अनि खाली हात के जाने भनेर फलफुल किन्न लागेको गाइस। के लाने त अब? अनि मैले चाहिँ किनिसकेको छु होइन, मैले चाहिँ अनार अनि केरा किन्न लागेको आमालाई भेट्न है त। फाइनली म चाहिँ यहाँ आइपुगेको छु है। यो चाहिँ हाम्रो नयाँ भाइ। के छ भाइ? दादा भन्, दादा भन्, सक्दैन यसले अहिले, सानै सानै छन् यसले होइन, सक्दैन। यहाँ हाम्रो बाखन। के छ बा? ठिक छ? काका नि छ नि काका, हाम्रो काकाको छोरो। के छ अनि, ठिक छ काका? तपाईँ त गाउँ छोडिहाल्नुभयो। अब नजाने गाउँ कहिले?
किन नजाने, मेरो गाउँै त्यहीँ हो, कहाँ जाने नगर, होइन?
ल। हाम्रो आमा बिरामी हुनुहुन्छ यता चाहिँ, त्यही भएर म आमालाई भेट्न आएको। आन्टीले स्याहार गर्दै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ यस्तै गरी।
भाइरलै बन्छ कि क्या हो यो?
भाइरल त के हुनु? र यिनीहरूको बाउ छोरा खेलिराख्ने यस्तरी। हाँसिरहँदो रहेछ। हाँस है भाइ, हाँस। हाँस भाइ, हाँस, हाँस भाइ, हाँस, हाँस। हाँस, हाँस। फाइनली म चाहिँ होइन, अब त्यहाँ पुरै भेटेर आइसकेपछि अब यहाँ हाम्रो ठुलोको घर आएको छु है। हाम्रो घमरा सुवेदी ठुलेडी घर आएको छौँ। उहाँहरू चाहिँ अहिले हुनुहुन्न, अस्ट्रेलिया जानुभयो। तर म घरमा चाहिँ आइपुगेँ, किनकि यहाँ हुनुहुन्छ हाम्रो विनिता सुवेदी दिदी। विनिता दिदीलाई भेट्न म ठ्याक्कै यहाँ आइपुगेको है। म चाहिँ अनि होइन, यहाँ काका भएर आइपुगेको छु, किनकि म विनिता सुवेदी भेट्न गएको भेटिनँ, त्यो पनि डाइरेक्ट काकालाई यसो ठ्याक्क दिमाग के आयो, काका आयो, त्यो चाहिँ काकालाई भेट्न, काकाको फलफुल पसलमा आएको।
दारी खोलेर सेतो भयो बाउ।
के बुढो भइहाल्यो बुढा, नाच्न जान्छ त। छोराछोरीको बिहा बेला भइसक्यो, नाच्न बिहा बेला भयो, गर्दैन।
बिहा उहिले बिहा बेला मेरो उमेरमा त 5 वर्ष, छोरोको नि नाति 5 वर्ष हुने बेला हुन्थ्यो।
हो र? यो चाहिँ हाम्रो काका फल पसल है, ठ्याक्क फलफुल खान भ्याउनु सबैजना। होइन काका? के छ अनि हालखबर? बुढा। यो चाहिँ हाम्रो काकाको फलफुल पसल। म चाहिँ यहाँ अब जुस खान आएको, जुस पिउन, उखुको जुस खाएर जाने यहाँ आएर जहिले पनि, अहिले मात्र होइन, जहिले पनि त्यही उखु जुस खाने मैले। म चाहिँ होइन यहाँ उखुको जुस पाउनु लागेको छ है गाइस। यो चाहिँ हाम्रो फ्रेस उखुको जुस पिउने भए आउनु होला यता चप्पल कारखानाभित्र। फ्रेस जुस रेडी भएको छ होइन, म चाहिँ पिउँछु अब झ्याम्म। म चाहिँ होइन, अनि त्यसपछि गएर ठ्याक्क लाएर यहाँ हाम्रो माइली दिदीको रुममा आइपुगेको छु। त्यहाँबाट त्यता गएर, त्यहाँबाट पसल गएर, फलफुल पसलमा जुस सुस खाएर, अनि यहाँ चाहिँ यो रिसा थियो अस्ति, अनि यसो फर्कन आएको, तर यसले मलाई चिनिन, मास्क खोजी मात्र चिनी यसले मलाई। यति थियो लाटी, आफ्नो दिदी भन्ने के गर्नु। म आज त बाखा नै थाहा पाउनु पाइने भाइ आयो भनेर होइन, यसले चिनिन तर काहीँ नबाकी। यसले अब नचिने यो काहीँ नबाकी। तिमीलाई किन नचिने भन्?
यो ओन्नी भयो कि नत्र मैले चिन्थेँ।
चिन्थिस्?
बाइक हेर्दा चाहिँ पक्कै गाउँबाट को आयो भन्ने सोचिरहेको थिएँ मैले है।
तर यसले मलाई चिनिन काहीँ नबाकी।
धोइ नि हुन्छ बाइक।
धुन्न बाहिर छ।
पानी छ्यारेर हाल्न केही गर्नै पर्दैन।
ल, ल, ल। अनि हामी चाहिँ यहाँ पुरै ग्याङ नै जम्मा भइसकेका छौँ हाम्रो दिदीको रुममा। यहाँ हाम्रो भाइ छ रोशन सुवेदी। रोशन, यसले चाहिँ आजसम्म सब्सक्राइब, भर्खरै मैले भएपछि सब्सक्राइब गरेँ मेरो च्यानल। आफ्नै भाइ पनि दुश्मन हुन्छ भने साँच्चै हो आजबाट थाहा पाएँ मैले। अनेक जानेको हो। अनि यहाँ हुनुहुन्छ हाम्रो मिस उषा, मिस उषा सुवेदीजी हुनुहुन्छ। के छ मिस उषा सुवेदी?
ल, आइज नि त अहिले, आइज।
ल, hello, how are you?
Hello, Sudarshan सुवेदीको भ्लगमा सबैजनालाई स्वागत छ। नमस्कार, म उषा सुवेदी, यसको दिदी।
यसको दिदी। अनि उहाँ चाहिँ नेपालको चर्चित मोडल हुनुहुन्छ। उहाँको टन्नै गीतहरू छन् र 200-300 वटा होला।
त्यस्तो चाहिँ अब कुरा नगर्दैन, गीतको कुरा नगर। अनि यति बेला चाहिँ हाम्रो दिदी, अर्की दिदी आइदिनु भयो।
अर्की दिदी कमला सुवेदीको घर यसले पुरै भिनाजुले मासु लिएर आएको, यसले गएर चाउमिन भनेर आइछ।
कमला सुवेदी घर आखम। पहिले बाटो भएछ है।
कति थरी खाने हो हामीले।
त्यही भने होइन, यस्तो भएको खसी मासु ल्याउने भए खुवाउने ल्याए सालोलाई भिनाजुले यो पहिले बाढी भएर भेज चाउमिन अर्डर गरेर आएछ।
अनि हामीले जबरजस्ती भिनाजुलाई अन्डा समाउ भने पनि खुवाउनु भनेर हामीले।
पर्लै बाढी अनि। भएको त हो नि, होइन त?
पठाइछौँ। अब एकछिनमा हामी तास खेल्छौँ, अनि फेरि एकछिनपछि हामी चाइनिजतिर जान पनि सक्छौँ।
पठाइछौँ। सक्छौँ।
हाम्रो त अनेक हुन्छ।
अनेक हुन्छ, अनेक।
अनेक हुन्छ, रमाइलो हुन्छ, एकदम इन्जोय गर्छौँ।
बाई।
अनि यो चाहिँ मेरो भाइको चाहिँ यो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब सबैजनाले गरिदिनु, सेयर गरिदिनु, यसको भ्लगलाई माया गरिदिनु। सधैँ कन्टिन्यू हाल्नुपर्छ, माया गरेर हुन्छ नि। अलि त्यो अलि रोमान्टिक कुराहरू हाल्नुपर्छ, नर्मल्ली त्यो काम छैन केटा हेर्नु।
ल ल ल।
ऊ त्यहाँ भिनाजुले
अनि भिनाजुले चट्टै खाजा लिएर आइसक्यो। हाम्रो भिनाजुले चाहिँ खसी मासु लुकाएर चाउमिन लिएर आएको बुढाले ठ्याक्क लाएर होइन? हेर्नुहोस्, मिस उषाजी चाहिँ यहाँ हाम्रो घरमा आएर सुन्तला खाइरहनु भएको। उहाँ चाहिँ नम्बर 1 चर्चित मोडल। खान्नमा त म त नखाने।
के खाना पकाएर खान्छन् कि खाना पकाएर खान्छन्?
एउटा गुवाच चाहिँ यहीँ मुहार बात गरिरहेको, कति नआउने जस्तो पागल है भिनालाई।
त्यो कपाल खिच्दैन कपाल।
यसको कपाल त आमामा जुम्रे जुम्रा भित्र भाइ।
जुम्रा त तपाईँ नियाला गाना हिँडे जस्तै होला मेरो जुम्रा।
त्यो जुम्रा खाऊ। ल।
छैन।
जुम्रा अडिन्छ नि।
फाइनली यहाँ चाहिँ होम सर्भिस हुँदो रहेछ होइन, हाम्रो चाउमिन आइसकेको छ है। म त बेडमा राखेर खान्छ त अब त्यो छैन अरू।
Dining table.
ट्याक्क चाना अन्डा।
के छ नधारे भइहाल्छ।
मिस उषाले पनि आज चाउमिन खानुभयो ल, हेर्नुहोस् गाइस। चर्चित दोकदोहोरी मोडल नेपाली के भन्छ बोल्दै आएन।
भन्दैन है त्यो।
डान्सर।
होइन, स्याट स्याट फ्रम मोडल।
डान्सर भन्दैन।
के भन्छ त अनि?
आर्टिस्ट।
उहाँले पनि खाइरहनु भएको छ चाउमिन।
आर्टिस्ट।
घाउ भएको उहाँको चाहिँ नाचेर सुटिङमा।
नाटक सेल पकाएर हो पोलेको।
तिहार किन सेल पकाउँदाखेरि पोल्याएर है उहाँको चाहिँ।
भिडियो बनाउन सेल पकाइ टोपाले होला, उता हातै भयो।
होइन।
त्यो त गरे हो र होइन?
होइन, कसम सेलै पकायो।
भिडियो बनाउन सेल पकाएर हात पोलेर के।
होइन, म त्यसरी त्यो देखाउनको लागि काम कहिले पनि गर्दिनँ।
दिनभरि घुमियो, के के गरियो, तर भ्लग बनाउन चाहिँ पाइएन। फाइनली हामी चाहिँ यहाँ आएर 10 रुपियाँ पॉइन्ट म्यारिज हान्न छौँ। भिनाजुहरूमा फेरि दुईजना मात्रै हो भिनाजुहरूमा। यता खान भिनाजु नाङ्गै, यता म म्यारिज हाने, तर हेरौँ न तासै नआएर हैरान छ भने के विधि बिजेको। आज चाहिँ होइन तास खेल्दा खेल्दा यस बेला भयो, भ्लग बनाउन पनि पाइएन। एउटालाई भात खान, हाम्रो अरुण दादालाई भात खान कुर्दा कुर्दा यस बेला भयो। त्यही भएर अब हाम्रो भान्जी खाइरहेको थियो भाती, होइन भान्जी? यहाँ हो। तिमी कसो भान्जी रे? मेरो भान्जी हो कि नि? ल हेर, ल ल मात्रै फेरि आएर भान्जी, ल हेर, ल। यहाँ फेरि हाम्रो डनहरू भात खाइरहने, म चाहिँ उसलाई भनेर यसो यसो कुरेर पछि ऊ चाहिँ आउनु बित्तिकै थाले खाइ। यस्तो छ एउटा चाहिँ होइन भएको। सबैलाई धन्यवाद, यतिसम्म हेरेर साथ दिनुभएको सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब चाहिँ म भात खान चाहन्छु। भात खाइवरी तास खेलेर पनि काम छ, त्यही भएर होइन अब यसो बिदाबारी हुनु पर्यो भनेर आएको। खासै गतिलो भ्लग त बनेन, त्यही पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.